त डुबाउँदैन, बोट के चल्छ रे?
मान्छे डुबाउँछ है?
डुबाउँदैन नि।
फाइनल्ली म आइपुगिसकेको छु त्रिशुली नुवाकोटमा। घरमा पुगेर कपडा पनि चेन्ज गरेँ, भिडियो अलिक ढिला भएको छ। ओभरअल पर्फर्मेन्स कुरा गर्दाखेरि चाहिँ म 100%मा निस्केँ। शिवपुरी हाइटमा आउँदा 83% थियो। त्यसपछि छहरे बजारमा आइपुग्दाखेरि रिजेनेरेट भएर 96मा आएको थियो र अहिले घरसम्म आइपुग्दाखेरि अहिलेको किलोमिटर कुरा गर्नुहुन्छ भने 90%, टोटल म 10%मा चाहिँ म यहाँ त्रिशुली नुवाकोटमा आइपुगेको छु। यस बिचमा चाहिँ मैले एउटा नोटिस चाहिँ के भने अलिकति मेरो किलोमिटरमा चाहिँ अलिकति डाउनफल भएको छ, पर्सेन्टेजमा डाउनफल भएन। र एउटा राम्रो पक्ष भनेको चाहिँ अहिलेसम्म मेरो गाडीको एइसी चाहिँ हजुरको 39 वाट किलोमिटरमा चाहिँ आएर बसेको छ। यो चाहिँ मेरो अहिलेसम्मको ड्राइभिङ स्किलमा चाहिँ सबभन्दा कम 39मा आएको छ, जुन कि काठमाडौँमा मैले चाहिँ म्याक्सिमम् भन्दाखेरि 92 भन्दा पाएको थिइनँ र यहाँ चाहिँ 39 पाएँ र यति किलोमिटरमा म आएको छु। लगभग आज हाम्रो यो ड्युरेसन भनेको लगभग हाम्रो 58 किलोमिटर रहेछ तपाईँको कलङ्कीबाट नुवाकोट त्रिशुली बजारसम्मको। र यो बिचमा चाहिँ हरेक कुराहरू अब्स्ट्याकलहरू यताउति हेर्दाखेरि बाटो अलिकति थोरै बिग्रिएको अवस्थाहरू थियो। त्यो पनि हजुरको चाहिँ यो लास्ट टाइमको चाहिँ बाढीले गर्दाखेरि, त्यो अविरल वर्षाले गर्दाखेरि चाहिँ अलिकति त्यसमा प्रब्लम परेको छ। नत्र ओभरअल सबै गुड नै छ। गाडीको पर्फर्मेन्स पनि ठिक छ। टाटा टियागोमा चाहिँ मलाई बेस्ट नै लाग्यो र टाटा टियागोमा चाहिँ म सेटिस्फाई नै छु। धन्यवाद। यतिखेर म छहरे बजारमा आइपुगेको छु र छहरे बजार आउँदासम्मको अवस्था यो छ।